भोटमा होइन बाँधिदेऊ पल्लो छेउ।
सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मत परिणाम आए पश्चात दिनको लागि अनुरोध गर्दै शान्तपूर्वक बस्ने व्यवस्था मिलाइदिनको लागि युवा संघ वाइसिएलका स्वयंसेवक कमरेडहरूलाई म अनुरोध गर्दछु। कलाकार कमरेडहरूलाई स्टेजमा सम्पर्क गर्ने म्याग्दीका उपाध्यक्ष तथा जिल्ला समन्वय समिति म्याग्दीका प्रमुख देवेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थापक सुभाष कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र वामपन्थी युवा नेता रेशम जुक्जालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माओवादी केन्द्रका महाधिवेशन आयोजक समिति सदस्य टेक बहादुर विश्वकर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दुवै पार्टीका भातृ सङ्गठन तथा सम्पर्क समन्वय कमिटी विभागहरूका केन्द्रीय, प्रादेशिक र जिल्ला कमिटीका पदाधिकारी तथा सदस्यज्यूहरू सबैलाई आसन ग्रहणको लागि पदाधिकारी तथा सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म्याग्दी जिल्लाभरबाट हाम्रा वाम गठबन्धन।
उत्सव जुन देशभरि भइरहेको छ, यो विजय महोत्सवको अध्यक्षताका आसन ग्रहण गर्नुभएका अध्यक्ष कमरेड, प्रतिनिधि सभा सांसद कमरेडहरू, दुवै पार्टीका इन्चार्ज संयोजक लगायत मञ्चासीन यो महोत्सवमा यहाँ उपस्थित हुनुहुने सबै म्याग्दी जिल्लावासी आदरणीय न्यायप्रेमी जनसमुदायहरूमा संयुक्त निर्वाचन परिचालन कमिटीको तर्फ हार्दिक बधाई, हार्दिक अभिनन्दन ज्ञापन गर्दै यो महोत्सवमा समावेश हुनुभएका सबै कमरेडहरू, सबै जनसमुदायहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महालिकाबाट भएको छ यो विजय यात्रा यो म्याग्दीमा मात्र सीमित रहँदैन, धौलागिरीमै यसपटक वामपन्थीहरूको लाल किल्ला हुँदैछ। नेपाल खुसीले गदगद छन्। अब यो देशको सत्ता सञ्चालन, यो देशको सर्वहारा मुक्ति आन्दोलनलाई निष्कर्षमा पुर्याउने र समाजवाद केसीलाई सुम्पेको छ। म आग्रह गर्न चाहन्छु, म्याग्देली जनताले यथास्थित वादलाई परास्त गरेका छन्। म्याग्देली जनताले यहाँको पैसाको चर्खरलाई, यहाँको गुन्डागर्दीलाई परास्त गरेका छन्। म्याग्देली जनताले जनताको छोराहरूलाई विजय गराएका छन्। यो कार्यभार यहाँहरूलाई सुम्पेका छन्। यहाँहरूले यो काम सम्पन्न गर्नको निम्ति प्रतिनिधि सभा र प्रदेश सभामा भूमिका खेल्नुहुनेछ र म्याग्दी जिल्लावासीलाई गाउँ गाउँमा टोल टोलमा विकास निर्माण चाहिएको छ, त्यो ठाउँमा विकास गर्ने अभिभार पनि यहाँहरूलाई सुम्पेको छ। म्याग्दी जिल्लाले यो काम ढङ्गले लिएको छ र हाम्रा प्रतिनिधि कमरेडले त्यही ढङ्गले सम्पन्न गर्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। म पुनः यो सन्दर्भमा हामी म्याग्दीमा जित्दै।
सदस्य श्रद्धेय दिजु नरदेवी दिदीज्यू र सम्पूर्ण वामपन्थी म्याग्दी जनताप्रति स्वीकार्नुहोस् हार्दिक लाल अभिवादन। एउटा जनलहर, एउटा विशेष गर्दा वाम लहर छाइसकेको चाहिँ छ। देशैभरि यो वाम लहर अगाडि बढेको चाहिँ छ। जुन स्थितिमा आज म्याग्दी चाहिँ छ, त्यही स्थितिमा बागलुङ पनि छ, मुस्ताङ पनि छ, हुँदै पर्वत हुँदै पोखराका चाहिँ देशैभरि चाहिँ वाम लहर आएको चाहिँ छ। यो सरप्राइज वास्तवमा प्रचण्ड र केपी ओली दुईटा कमरेडले, हामी कम्युनिस्टहरूले सोच्दै नसोचेको कुरा, हामी कम्युनिस्टहरू, हामी आम कार्यकर्ताहरूले यसरी एकाएक रातारात हामी कम्युनिस्टहरू एक हुन्छौँ र जनताको यति अभिमत लिएर हामी यति छिटो चाहिँ यो अवस्थामा आउँछौँ भने हामी कल्पना गरेका थिएनौँ। दुईजना नेताहरूले जुन खालको सरप्राइज दिनुभयो र ती नेताहरूलाई पनि फेरि जुन कुरा हाम्रो यो आम नेपाली जनताहरूले त्यो नेताहरूले लिएको कुरालाई स्वीकृत गरी अब त्यो त्यहाँका जनताहरूका चाहिँ पीर मर्काहरू बुझ्ने र त्यहाँका जनताहरूसँग प्रत्यक्ष नजिकभन्दा नजिक रहेर जनताको चाहिँ एउटा नेता होइन, जनताको एउटा चाहिँ छोरो, जनताको भाइ, जनताको चाहिँ एउटा चाहिँ सुख दुःखको साथी, एउटा जनताको चाहिँ एउटा असल सेवकको रूपमा मैले काम गर्ने मैले अवसर पाएको चाहिँ छु। मैले यहाँनिर आफूलाई नेताको रूपमा आज चित्रित गरिरहेको चाहिँ छैन। आज यहाँ उभिँदै गर्दा मैले यहाँनिर मेरो एउटा चाहिँ व्यक्तिगत जीवनलाई एउटा एक ठाउँमा राखेर, मेरो व्यक्तिगत जीवनलाई एउटा ठाउँमा राखेर म आज सादा जीवन जनताहरूको पक्षमा एउटा सार्वजनिक जीवन बिताउन गइरहेको छु। र आजको दिन यो मञ्चबाट मेरो एउटा घडीको सुई जस्तै, घडीको टाइम जस्तै घुमिरहेको छ। म उठ्दा, म हिँड्दा, म खाँदा, म डुल्दा हरेक कदमहरूमा जनताको चासो, जनताको नजर म प्रति र हामीप्रति गइरहेको हुने रहेछ। त्योप्रति म पुरै सजग भएर, त्योप्रति म पुरै इमान्दार भएर यी कुराहरूप्रति म जहिले पनि जनताको पक्षमा, जनताको जहिले पनि सेवकको रूपमा काम गर्ने एउटा सङ्कल्प उद्देश्य मैले, दृढ उद्देश्य मैले यहाँबाट एउटा चाहिँ सङ्कल्प लिएको चाहिँ छु। र मैले अरू कुरा भन्नुपर्दा अनि म्याग्दी जिल्लामा मैले भनिरहेको चाहिँ थिएँ, म्याग्दी जिल्लाको विशेष गरी क नम्बर क्षेत्रका चाहिँ यहाँका आवश्यकताहरू, यहाँका जनताहरूका चाहिँ दैनिकी जीवनहरूको प्रमुख समस्या, प्रमुख चिजहरू भनेको यति बेलाको हामी सर्वत्र भएको युवाहरू, हामी म्याग्दीमा भएका युवाहरू यसरी यो मञ्चमा जति जति हामी जनताहरू छौँ त्यसै गरी एउटा लाइनबद्ध रहेर आज तपाईँको चाहिँ नेपाल सरकार काठमाडौँको चाहिँ एउटा पर्ने, यहाँ हामी कतै जाँदा, मलामी जानुपर्दा, कतै तपाईँ हामी बिहा जनता जानुपर्दा पनि युवाहरूको अति न्यूनतम तपाईँको चाहिँ अवस्था हुनुपर्ने, यसलाई यही ठाउँमा स्वरोजगारको रूपमा, यही ठाउँमा युवाहरूलाई यही ठाउँमा अधिकतममा यही ठाउँमा उभिएर यही ठाउँमा केही गर्न सकिने प्रयत्नका लागि यी कुराहरूप्रति हाम्रो पहिलो सङ्कल्प चाहिँ थियो। यो कुरा हाम्रो सरकार र हामीहरूले त्यो कुरामा फेरि पनि विश्वस्त गर्न चाहिँ यो कुरा व्यक्तिको रूपमा एउटा पात्रको रूपमा मात्रै हो र हामी आज एउटा व्यक्तिको रूपमा, पात्र रूपमा धन्यवाद भए तापनि यो सबै धन्यवाद, यो धन्यवादको पात्र तपाईँहरूको विचार, तपाईँहरूको अभिमत प्रत्येक व्यक्तिले हामीहरूलाई दिएको हो। र यो धन्यवाद तपाईँहरू गाउँ गाउँमा, टोल टोलमा गएर यहाँ उपस्थित हुन सकेका सम्पूर्ण जनतालाई भन्नुहुने नै छ। हामी समय मिलाएर अब छिटोभन्दा छिटो हामी हाम्रा चाहिँ कार्यक्षेत्रका हाम्रो प्रत्येक गाउँ बस्तीमा, प्रत्येक वडा, प्रत्येक तहमा चाहिँ हामी पुगेर तपाईँलाई धन्यवाद दिँदै त्यहाँका समस्याहरूप्रति, त्यहाँका चाहिँ आवश्यकताहरूप्रति फेरि मध्यनजर गर्दै त्यो हामी फेरि यस।
हाम्रा युवाहरूलाई रोक्नेछौँ। हाम्रै जिल्लाको, हाम्रै गाउँको, हाम्रै प्रदेशको र हाम्रै नेपालको विकास गर्नेछौँ। अब यस कुरामा मेरो पहल कदमी रहनेछ र सँगै मैले तपाईँहरूको बीचमा कसम खाएको छु, यहाँहरूले विजयको माला पहिराइदिनु भएको छ। मैले मेरो क्षमताले भ्याएसम्म राम्रो गर्ने प्रयत्न गर्नेछु। मेरो क्षमताले भ्याएसम्म यो समाजको परिवर्तनको निम्ति, आफ्नो ठाउँको विकासको निम्ति पहल कदमी गर्नेछु। तर तपाईँले मतदान गरेर पठाइसक्नु भएको छ। यहाँको शिर झुक्ने कुनै पनि काम गर्ने छैन भन्ने कुरा बाचा यहाँको बीचमा गर्दै फेरि पनि यहाँले मतदान गरेर प्रदेश सभाको सदस्य बनाउनु भएको छ। त्यो ठाउँमा भूमिका खेल्ने महत्त्वपूर्ण दायित्व मलाई दिनुभएको छ। त्यसमा म कतै अल्झिने छैन, म त्यसमा चुक्ने छैन। अहोरात्र जनताको पक्षमा लाग्ने छु र यो 5 वर्ष हर दिन जनताको पक्षमा आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै।
उल्लेखित विषयवस्तुहरूलाई हाम्रा मुख्य विषयवस्तुहरू बनाएर म्याग्दी जिल्लालाई समृद्ध जिल्लाको रूपमा देशको मानचित्रमा उभ्याउने काममा म अहोरात्र खट्ने कुरा तपाईँहरूको बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जिल्लाका समस्याहरूलाई समाधान गर्नको लागि मेरो हर पल प्रयत्न हुनेछ। म हिजो पार्टीको सङ्गठनात्मक क्षेत्रमा काम गर्ने जिम्मेवारी थियो। अब म पार्टीको संसदीय मोर्चामा जनताका समस्याहरूलाई समाधान गर्नको लागि र म्याग्दी जिल्लाको समग्र विकास निर्माणको अभियानको अगुवाई गर्ने जुन जिम्मा मलाई दिनुभएको छ, म त्यसमा इमान्दारपूर्वक त्यो जिम्मेवारी पुरा गर्नेछु भन्ने कुरा तपाईँहरूको बीचमा वचनबद्धता व्यक्त गर्न चाहन्छु। यो निर्वाचनमा मैले अब धेरै लामो कुरा नगरौँ। चुनावी घोषणापत्रमा उल्लेख भएका विषयवस्तुहरू र हाम्रा प्रतिबद्धता पत्रमा व्यक्त भएका धारणाहरू र हामीले चुनावी सभाहरूमा व्यक्त गरेका हाम्रा सार्वजनिक अभिव्यक्तिहरूलाई ख्याल गर्दै ती बाचाहरूलाई पुरा गर्न लागि नै छ। र यो निर्वाचनमा जिताउनको लागि मतदाताहरूको सुरक्षा गर्नको लागि, वाम गठबन्धनलाई विजय गराउनको लागि अहोरात्र खट्नुहुने हाम्रा होनहार युवा साथीहरूलाई म सलाम गर्न चाहन्छु, उहाँहरूको उच्च मूल्याङ्कन गर्न चाहन्छु र उहाँहरूलाई हृदयको गहिराईदेखि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो निर्वाचनमा विजय गराउनको लागि नेकपा एमाले र माओवादी केन्द्रको नेतृत्ववर्ग जुन ढङ्गले एकताबद्ध भएर लाग्नुभयो, योजनाबद्ध ढङ्गले लाग्नुभयो, एकीकृत ढङ्गले लाग्नुभयो र सफल योजना कार्यान्वयन गरेर विजयसम्म पुर्याउनको लागि जुन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, यसको लागि म दुवै पार्टीका आदरणीय नेता कमरेडहरूलाई र समस्त कार्यकर्ता कमरेडहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। परास्त गर्नुभयो, विभिन्न जागिर र विदेश जाने विषाक्त लड्डुहरूलाई त्याग्नुभयो र यो वाम गठबन्धनलाई विश्वास गर्नुभयो, उम्मेदवारको हिसाबले हामीहरूलाई विश्वास गर्नुभयो र आज यो विजयको अवस्थामा पुर्याउनु भयो। तपाईँहरूलाई म शिर झुकाएर, तपाईँहरूको बिचमा मैले शिर झुकाएर नतमस्तक भएर हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी प्रशासनको दुरुपयोग गर्नको लागि सत्तामा रहेको नेपाली काङ्ग्रेसले अनेकौं प्रयत्न गरेको कुरा हामीहरूलाई सूचना आएका छन्। तर सत्ताको दबावलाई पनि व्यवस्था गर्दै मुख्य निर्वाचन अधिकृतज्यू, प्रशासनिक निकायमा रहेका प्रशासकहरू, सुरक्षा अङ्गका प्रमुखहरू र सुरक्षाकर्मीहरूले जुन तटस्थताको भूमिका निर्वाह गर्नुभयो, निष्पक्षताको भूमिका निर्वाह गर्नुभयो, उहाँहरूलाई म त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि त्यस्तै तटस्थता, त्यस्तै निष्पक्षता र त्यस्तै जनताको सेवकको रूपमा आफूलाई उभाइरहनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। विदेश जाने विषाक्त लड्डुहरूलाई त्याग्नुभयो र यो वाम गठबन्धनलाई विश्वास गर्नु।
हो कि होइन हजुर? पक्कै पनि हो।